रियल भाइब दिने ठाउँ।
ओए खतरा रहेछ त बे।
हे फ्रेन्ड्स, तपाईँहरूलाई सबैलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी व्हाइट गुम्बा जानेवाला छौँ र व्हाइट गुम्बाको चाहिँ पुरा भिडियो हेरेर चाहिँ साथ दिनु होला। अनि आजको क्यामराम्यान भनेको चाहिँ रन्जित छ है त।
हेलो गाइस, हामी आज व्हाइट गुम्बातिर चढ्दैछौँ। माथि माथि गएर आएछ, के के हुन्छ हेरौँ। चिया चिया, मिठो मिठो चिया,
बोलेको माइक लिएर आउनु पर्ने रहेछ, बिर्स्यो।
हावा यस्तो मजाको आइरहेछ। यस्तो पिसफुल ठाउँमा बस्नुको मजै छुट्टै छ। त्यही माथि अर्को एउटा गर्लफ्रेन्ड हुनु हो हो हो। ए नारायण, ए इचम्बु नारायण त नै इचम्बु आइसक्यौँ हामी। इचम्बु मन्दिरभन्दा तल आइसक्यौँ। यहाँ त फेरि ठाडो उकालो छ, तपाईँको बाइक जान्छ कि जाँदैन भन्ने फेरि?
जाँदैन।
हँ,
कुन
त्यस्तो नभन न,
देखाउँदै पहिलो भेट्यो अब।
पहिला छ कि व्हाइट गुम्बा त दामी ठाउँ हो नि हाम्रो, वान अफ the best. यो हाम्रो इचम्पी मन्दिर, यो हाम्रो बस स्टप हो। माइकहरू आउँछ नि, थाहा छ? माइक हो यहीँनिर सक्ने। अब म्याप बाइक देखाउनु हुन्थ्यो, मलाई हल्का मिल्दैन कि। गाइस, हामी माथि पुगिसकेको छौँ, देख्न सक्नुहुन्छ।
अलिक बोला क्या सुन्दैन।
केही दुई शब्द जाओस् यसमा, म दौडिरहेको।
के हामी कहाँ जान लाग्यो अरे?
हामी व्हाइट गुम्बा जाँदैछौँ माथि।
व्हाइट गुम्बा जाँदैछौँ होइन। रन्जित भाइले, भाइ चाहिँ क्यामराम्यान। यही घर भन्ने क्या बब्बाल धेरै देखाउँदै एक फेर घर। ए
हेर त्यस्तो हुन्छ ए भाइ, भइरहेको भिडियो भ्यू चाहिँ यस्तो दामी छ, हेर्नु देख्न सक्नुहुन्छ। अगाडि झन् दामी छ, बाटो हेर्न सक्नुहुन्छ गाइस। यसमा 100 के मजाले जानुपर्छ। हाम्रो व्हाइट गुम्बा हो, हामी हिँडेर आउनु नसके पनि बाइकमा आएको छौँ। यस्तो दामी छ यो चाहिँ। अब यो चाहिँ सबैको लागि भनौँ, अब यो चाहिँ खुल्ला पार्क जस्तै हो, दामी ठाउँ हो, यहाँ घुम्नको लागि आउनु पनि हुन्छ, देख्न सक्नुहुन्छ। अहिले एकदिनपछि हामी यहाँ कपल्सहरू पनि देखाउन सक्छौँ ठाउँ।
एउटा स्वयम्भूको त्यो एउटा गेट छ नि,
यही मेन गेट चाहिँ यही हो है, व्हाइट गुम्बाको यहाँबाट छिर्ने हो, तर अहिले चाहिँ बन्द छ।
तिमीलाई पर्मिसन छैन? तिमीलाई पर्मिसन
छ नि, माथि छ माथि
टक्क देखाउनु भने सही बाटो रहेछ त।
बाटो दामी छ, देख्न सक्नुहुन्छ।
देवराज भाइ, देवराज भाइ,
देवराज भाइ, तेरो साथी पनि छ हेरे, यही यहाँनिर देख्न सक्छस् तेरो साथीहरू दामी दामी छ। भ्यू पछाडि पनि हेर्न सक्नुहुन्छ, दामी छ।
सबजना
दादाहरू आउँदै हुनुहुन्छ गर्लफ्रेन्ड बोकेर है। अब हामी सिङ्गलहरूलाई त्यस्तो बस्न लाग्दैन होइन।
राम्ररी बोल, सबले हेर्छन्।
ओके, यहाँनिर चाहिँ हाम्रो मेन मिटिङ खाने पैसा आउने सबै चाहिँ उहाँलाई हो, तर पैसा खाने पनि उहाँले।
म यता तर हो, म सीतापाइला बसेको लगभग 2 महिना भइसक्यो। यो व्हाइट गुम्बा जाने बाटो यहाँ भनेर थाहा छैन कि।
फाइनली अब थाहा भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब भ्यू, अब मेन भ्यू देखाउँछ हल्का अगाडिबाट रोक्नु।
त्यही पनि रन्जित भाइ
यसको देख्न सक्नुहुन्छ। अब हाम्रो व्हाइट गुम्बा चाहिँ आइसकेको छ, नागार्जुन
भिडियो बनाउन खै।
भ्यू हेर्न सक्नुहुन्छ।
नेपाल पुलिस, नेपाल पुलिस मेन्सन अघि भएन
ओए सरी ब्रो, मिस्टेक, म गुम्बा देखाउँदै थिएँ, आएँ कि अहिले हेर्नुपर्छ भिडियो रोकेर।
भएन।
हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ ए यसलाई भनिन्छ होइन।
ओए क्या दामी देख्यो हो, यस्तो दामी भन्छ नि, कसले भन्नु पर्थ्यो नि,
यो गौतम बुद्धले आएर यहाँ कुनै समय आसन शासन गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। अझ हल्का अगाडि भिडियो दामी आउनेछ, हल्का हल्का स्पिडमा जाउँ न, यहाँबाट चाहिँ हल्का दामी भ्यूहरू आउँछ।
दामी रहेछ बे, खतरा रहेछ क्या भ्यू होइन यो।
एक नम्बर हो यस्तो दामी भ्यू। यो चाहिँ व्हाइट गुम्बा हो है, हाम्रो सबैभन्दा स्वयम्भूको भन्दा नि नागार्जुनको सबैभन्दा बेस्ट ठाउँ हो अरे। यो चाहिँ एकदम बवाल छ। यहाँनिर आउनको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँहरू नि म्याप गुगल म्याप हेरेर आउन सक्नुहुन्छ है। हाम्रो डेस्टिनेसन चाहिँ अझै दामी नै छ, हल्का अगाडि नै छ भनौँ, तर हाम्रो बाइकको त्यति धेरै चाहिँ पिकअप नतानेको हुनाले हामी झर्ने चढ्ने झर्ने चढ्ने भइरहेछौँ। यो गाडी।
ए मा कसम स्वर्गै आयो क्या अब यो।
ओए हामी सनसेट हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ दामी छ अझ माथि अझ हाम्रो यहाँ देख्न सक्नुहुन्छ भिडियोमा।
के हो
यो हेर्न सक्नुहुन्छ, ट्याक्सी बुक गरेर आउनु सक्नुहुन्छ हजुरहरू।
के हो? ओए प्लेन हेर नि त, प्लेन बराबर
अहिले आएर बरु कोना हाल्नुहोस्
यस्तो दामी ठाउँ भने त पहिले एक्लै आउँथेँ कि म।
ल, रोक्नु अब उता उता पारी जाउँ, उता पारी जाउँ, पारीबाट दामी आउँछ।
यहाँबाट नि अन्त जाने बाटो छ,
उता पारी हेर्नु सक्नुहुन्छ, दामी छ गाउँ चाहिँ। यो the रियल अफ गाउँ।
गाउँमा जान लागि,
हाम्रो गाउँ पनि यस्तै दामी भएको भए म कहिले गाउँ छोडेर काठमाडौँ छिर्दिनँ थियो होला सायद।
हामी गाउँ जान लागि व्हाइट गुम्बा आएको।
व्हाइट गुम्बै हो क्या यो, देख्न सक्नुहुन्छ। यो चाहिँ बबाल ठाउँ हो व्हाइट गुम्बा भनेर। अब के भन्नु, यस्तै छ है। यो ठाउँ चाहिँ मेरो सबैभन्दा दामी मनपर्ने ठाउँ हो मलाई चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भ्यू, जङ्गलको भ्यू र हावा यस्तो मिठो हावा तपाईँहरूले महसुस गर्न सक्नुहुँदैन होला कि।
मेरो पनि फेभरेट भयो। यतातिर रुम खोज्ने हो क्या भाइ?
त्यो पनि हुन्छ। ल, देख्न सक्नुहुन्छ पछाडि भ्यू र हाम्रो ड्राइभर दाइ पनि देख्न सक्नुहुन्छ।
यहाँबाट कुन चाहिँ ठाउँ जान्छ?
अब हामीलाई योबाट त्यति धेरै ज्ञान छैन र हामीले साइडतिर रोकेर बसौँ भन्ने मेरो धारणा छ र रोकिदिनु होला, धन्यवाद।
ए पछाडि गर न, यतै
व्हाइट गुम्बा गाइस कस्तो दामी छ। ऊ त्यो हल्का माथि कुहिरो लागिरहेको छ, ओए कुहिरो देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी दामी छ, देख्न सक्नुहुन्छ। हामी व्हाइट गुम्बाको साइड हो गाइस।
बोल न बोल,
म बोलिरहेको छु, मेरो साउन्ड नसुने तपाईँले।
सानो बोलिरहेको छ।
हाम्रो ड्राइभर दाइ के भन्न चाहनुहुन्छ?
ड्राइभर होइन हौ, राइडर भनिन्छ।
ए सरी राइडर, तिम्रो यो बाइक पनि गाडी नै जस्तो छ,
ड्राइभर त गाडी चलाउनेलाई भनिन्छ। हो, गाडीभन्दा कम छ त।
अघि झर्नै पर्यो।
तिमी यत्रो मान्छेलाई बोकेर लिएर आउनु पऱ्यो।
ल देख्न सक्नुहुन्छ हाम्रो भ्यू चाहिँ यति नै छ।
अबको राइडर चाहिँ रन्जित भयो है त। म चाहिँ यता पछाडि बसेको छु, बाइक चलाउनु पऱ्यो होइन। दिएको दामी छ, त्यतिकै हुन्छ, दामी रहेछ क्या भ्यू त, कति वाइल्ड दामी रहेछ। लाइक को को व्हाइट गुम्बा आउनु भएको थिएन भने आइहाल्नु है घुम्न। म दुई महिना जति भइसक्यो सीतापाइला बसेको, यो ठाउँ अझसम्म थाहा छैन कि। यही गुम्बाको ट्याक्क जाने बाटो यहीँनिर बसेको बस्न चाहिँ यहाँ भन्ने यो बाटो यसरी आउने भने चाहिँ अहिलेसम्म थाहा छैन कि। यसले भनेर थाहा भयो। त्यही पनि मौसप जान लाग्थेँ, मौसप नजाऊँ यहाँ जाऊँ भनेर आएको, पेट्रोल सकिन लागिसक्यो कि। ल आरामसँग हेर्दै ओ त्यो व्हाइट गुम्बा मैले अस्ति नै यसै यहीँ यो व्हाइट गुम्बाकै फोटो हालेर
केही छैन, अब चाहिँ यहाँबाट चाहिँ हामी बिस्तारै जान्छ होइन होइन
हो व्हाइट गुम्बाको त्यो झन्डा हाल्दै भनेर के त
अँ हो त्यही हो,
हो। मैले टिकटकमा पनि भिडियो हालेको थिएँ क्या अस्ति नै एकखेर व्हाइट गुम्बाकै, क्या दामी छ है यो पो हो त।
झरेर भिडियो बनाउनु न त मेरो।
उ त्यहाँनिर दोकान भिडियो बनाउनको लागि भनेर त्यहाँ गरेको स्टार्ट गर्नै सकेन कि, भिडियो बनाउनु पऱ्यो अरे भनेर ए स्टार्ट भयो गयो।
जम्प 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 भिडियो बन्दैछ।
के अरे फिल्महरू यस्तै गर्ने होइन है।
के भन्ने हाम्रो
माथि माथि
क्या कर सकते हैं आप, गरीब है नहीं तो हम भी जाते। ए भाई क्या कर रहा है भाई, डरा दिया मुझको। के भन्ने हाम्रो ये देख सकते हैं हमारा का व्यू और हम जा रहे हैं। अरे भाई बंद करो रे तुम्हारा खटारा बाइक यार, क्या घर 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 ये टोलमा माफिया सबै।
यतै मजा आउँछ है यसरी। अरूहरू हिँड्दाखेरि।
हेलो गाइस बोल्दो सबको। यो चाहिँ बाटो भर्खरै बन्दै रहेछ यतातिर, हल्का हल्का बाटो बिग्रेको रहेछ, डङ्गरी बाटो बनिहाल्छ बिस्तारै। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यसरी। अब कोही कपल्स आउँछन्, कोही सिङ्गल आउँछन्, कोही हामी जस्तो दुईजना दाजुभाइ आउँछ। अब गर्ने के त, अब जमाना यस्तो छ अहिले है हजुर। अब केटी बिना त अब जिन्दगी नचल्ला जस्तो भइसक्यो मान्छेहरूको, तर हाम्रो त चलिरहेछ, हामी त दुईजना भयो भने चल्दैछ, देख्न सक्नुहुन्छ। अब यहाँ यो ठाउँमा अब केटी नै मात्र लिएर आएर पनि ठुलो कुरा भएन।
जस्तो अब गर्लफ्रेन्ड अब घरिघरि भए पनि आउन सक्छ। आमा चिया खानु भनेर पसलै बन्द गरेको छ। के हो कि अब तलै गएर खानु पऱ्यो कि अब यता मासतिर त सम्झिने पानी छम्किने देख्न सक्नुहुन्छ भ्युज हाम्रो यस्तो दामी के भन्नु, यस्तो दामी भ्यू भएको ठाउँ यस्तो हाम्रो राइडर दाजुसँग राम्रो बिस्तारै है, बिस्तारै फेरि बिस्तारै है, ट्रेन बकेट गयो भने चाहिँ फेरि मलाई मलाई हुन्छ फेरि। यो चाहिँ हाम्रो ए के गरेर छ्याप्पै छ्याप्पै आयो।
ब्रेक ल्याऊ।
अब कसको कसको गर्लफ्रेन्ड चाहिँ अब यहाँनिर अरू केटाहरूसँग हिँडिरहेको छ, अब आफू आफूले हेरेर मेन्सन गर है आफ्नै गर्लफ्रेन्डलाई। अब यहाँबाट चाहिँ मेन भ्यू पोइन्ट हो त, यस्तो दामी भ्यू पोइन्ट त, यस्तो दामी यो कस्तो दामी रोक्नु नि रोक्नु।
यहाँ रोक्ने।
हामी चाहिँ व्हाइट गुम्बा घुमेर आउँदाखेरि चाहिँ राति भइसक्यो होइन। तपाईँलाई चाहिँ म एक थोप देखाउँछु है त, पावर अफ आइफोन है त।
लास्ट भिडियो
यो चाहिँ पुरै नाइट भइसक्यो, लगभग 6:30 7 बजिसक्यो। अब नाइट मोड अन गरेपछि हेर्नु है त ल, अहिले रातिको टाइममा कस्तो भिडियो छ र अहिले नाइट मोड अन गरेपछि कस्तो देखे आइफोनमा है।
दामी जाँदैछु।
कमेन्ट हान्नु है त, कुन चाहिँ बेटर छ, नाइट मोड अन गरेको बेटर हो कि नर्मल नाइट नै बेटर छ।
यो चाहिँ व्हाइट गुम्बाको सबैभन्दा हार्डेस्ट ठाउँ हो। यहाँनिर चाहिँ बाइकहरू लिएर आउँदै हुनुहुन्छ भने, गाडीहरू लिएर आउँदै हुनुहुन्छ भने भर्खर नयाँ सिकारु हुनुहुन्छ भने चाहिँ हजुरहरू नआउनै म अनुरोध गर्छु, किनभने हामी चाहिँ लास्टै गाह्रो हुन्छ। यो चाहिँ
हेर त तल जान ब्रेक लाग्छ।
यो हार्डेस्ट ठाउँ हो, हेर्न सक्नुहुन्छ है। यहाँनिर एकचोटि ब्रेक लागेन भने चाहिँ फेरि महत्त्व खेल सुरु हुन्छ फेरि यहाँनिरबाट। वृन्दाजी जय श्री राम, हरे हरे कृष्ण कृष्ण। यो चाहिँ हाम्रो सबैभन्दा हार्डेस्ट ठाउँ हो। यहाँनिर चाहिँ यस्तो
कति 80 डिग्रीको उकालो होला, 70 80।
80 नै 90 डिग्रीकै होला उकालो त,
90 त छैन, 90 त पुरै ठाडो हुन्छ हौ।
70 80 होला। यस्तो यहाँ उकालोमा चाहिँ हजुरहरू नआउनै अनुरोध गर्छु है। म भर्खरै सिक्नुहुन्छ भने चाहिँ अब त्यस्तो सिकारु हुनुहुन्छ भने चाहिँ तपाईँ तलबाट मासतिर जानुहुन्छ भने चाहिँ सिधै तपाईँले मौतलाई नै खोज्दै आइपुग्यो हुन्छ।
होइन, कति उकालो छ। इभी गाडीहरू चाहिँ टेस्ट ड्राइभ हान्नु पर्ने।
ओह्रालोमा पनि यस्तो गाह्रो। ए भाइ, इभी गाडी त त्यो बुढानीलकण्ठको उकालो त चढ्दैन, यत्रो त अब सम्झिने मात्र हो। हाम्रो लास्ट व्हाइट गुम्बाको ट्रिप पनि सकिसकेको छ। हाम्रो फोटो भिडियो चाहिँ लास्ट अब यहीँनिर आएर एन्ड गर्दैछौँ र हामी चाहिँ घरको नजिकै आइपुगिसकेको छौँ।
भिडियोलाई।
हाम्रो भिडियोलाई चाहिँ सबको लाइक सेयर सब्सक्राइब के के हुन्छ सब गर्नु होला, राम्रोसँग गर्नु होला। के गरी भोलि भाइरल भइहाल्यो भने तपाईँलाई लड्डु खुवाउने जिम्मा हाम्रो। धन्यवाद।
फुल चाहिँ लानु पर्दैन दाइ?
डेटिङमा हिँड्यो र मिटिङमा हिँडेको?
आम्मामा दाइ, तपाईँको यो रूप माया भाउजूले देख्यो भने त।
हो, ठ्याक्कै बेहुला जस्तो देखाएको छ। त्यसो भए हिँड्नु त बेहुलीको घरतिर।